हरि। कार्तिक स्नान दीपदान गर्दै सुनियो कार्तिक कथा। कार्तिक स्नान दीपदान गर्दै सुनियो कार्तिक कथा। सुख शान्ति समृद्धि मिलोस् हटोस् मनको व्यथा। सुख शान्ति समृद्धि मिलोस् हटोस् मनको व्यथा। जय बोलौँ कार्तिक महात्म्य कथाको जय। लक्ष्मीनारायण भगवानको जय। राधा दामोदर भगवानको जय। तुलसी देवीको जय। समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, अत्यन्त पावन समय कार्तिक, यो अत्यन्त भगवान तुलसी दामोदरको महिना अथवा भगवान अत्यन्त प्रसन्न बन्नुहुने। हामीले थोरै थोरै सामान्य कर्म शुभ कर्म गर्दाखेरि पनि यस्तो पावन महिना, अक्षय फल मिल्ने महिना कार्तिक महिनामा हजुरहरूले कार्तिक महात्म्य कथा श्रवण गर्दै हुनुहुन्छ। आज हामी आजको नयाँ भाग, भाग 10 मा उपस्थित भएका छौँ। भाग 10 भित्र तीनवटा अन्तिम अध्याय समेटिनेछ। कुन कुन त भन्दा 27 अध्याय, 28 अध्याय र 29 अध्याय। श्री पद्म पुराण अन्तर्गत कार्तिक महात्म्य श्रवणको हजुरहरू सबैलाई पूर्ण फल मिलोस्, हामी यही कामना यही प्रार्थना गरिरहेका छौँ सज्जन। त हजुरहरू ओम टिभी नेपालबाट प्रत्येक दिन जसले हजुरहरूले कथा श्रवण गर्दै आउनुभयो, हामीले कार्तिक महात्म्य दिनमा दुई चार अध्याय दुई चार अध्याय गर्दै गर्दै जम्मा 29 अध्याय थिए। 29 अध्याय आज पुरै समापन हुँदैछ। हामीले यसरी बुझ्न पर्यो सज्जन। त्यसैले हजुरहरू जतिले श्रवण गर्नुभयो, जतिले हजुरहरूले भगवानका यी महिमाको प्रचार गर्नुभयो, हामीले आफ्नो तर्फबाट गर्यौँ, हजुरहरूले आफ्नो तर्फबाट गर्नुभयो। त अब आफ्नो चाहिँ हिसाबले आफ्नो तरिकाले जस्तो जान्यौँ त्यस्तै गर्यौँ, होइन र? त हामीले पनि जस्तो वाचन गर्न जानियो त्यस्तै वाचन गरेर हजुरहरूलाई श्रवण गराउने प्रयास गरियो। हुन त हामी साधारण भगवानका भक्त होइन र? हामी चाहिँ अब एकमुख भएका, अब भगवानका यी महिमाको वर्णन चार मुख भएका ब्रह्माजीले पनि गाउन सक्नुहुन्न सज्जन। हामीले के नै सक्थ्यौँ र? हामी साधारण भगवानको चाहिँ भक्ति सिक्दैछौँ होइन र सज्जन? हामीले यसरी बुझ्नुपर्छ, हामीले अहङ्कार लिन हुँदैन, हामीले घमण्ड लिनु हुँदैन। अस्ति हजुरहरूले कथा सुन्नुभयो नि, अहमता हामीमा आयो भने, घमण्ड आयो भने, म चाहिँ सबैभन्दा श्रेष्ठ भक्त हुँ, म नै सर्वश्रेष्ठ हुँ भन्नतिर लाग्यो भने यसले हामीलाई अधोगतितिर लान्छ। त्यसैले हामी सामान्य हामीले भन्नुपर्छ सज्जन, हामीले सिक्दैछौँ, बुझ्दैछौँ, जान्दैछौँ, खोज्दैछौँ, पढ्दैछौँ, हामीले यस्तो प्रकारले अगाडि बढ्नुपर्दछ। त हेर्नुहोस्, हामीले वाचन गर्दै आयौँ, हजुरहरूले श्रवण गर्दै आउनुभयो सज्जन। देश परदेश जहाँबाट हजुरहरूले श्रवण गर्नुभयो, जतिले हजुरहरूले सेवा भेटीहरू पठाउनुभयो, जतिले हजुरहरूले लाइक कमेन्ट गरेर हामीलाई चाहिँ हौसला दिनुभयो, समर्थन गर्नुभयो, हजुरहरू सबै जतिले हजुरहरूले चाहिँ सुन्नुभयो, अब सबैलाई चाहिँ सेयर गर्न पनि नआउला, लाइक कमेन्ट गर्न पनि नआउला होइन। हजुरहरू चाहिँ कतिजना वृद्ध वृद्ध बुवा आमाहरू हुनुहुन्छ, फोन गर्नुहुन्छ, हामीलाई त केही पनि आउँदैन गुरुजी, नाति नातिनालाई हामीले मोबाइलमा लगाउन लगाउँछौँ, टिभीमा लगाउन लगाउँछौँ अनि सुन्दछौँ, आनन्द आउँछ भनेर भन्नुहुन्छ। त सबैलाई मनको व्यथा हटोस् हामीले त्यतिकै भनेको होइन सज्जन। त्यसैले भगवानका यी कथाले हामीलाई निन्द्रा पनि दिन्छ होइन र? त आज त निन्द्रै लागेन गुरुजी, कथै सुन्न पाइएन, खोइ कता के भो मोबाइल नै बिग्रियो भन्नुहुन्छ। त भगवानका यी गुणानुवाद सुन्दै सुन्दै बेलुका सुत्यो भने पनि हैन, हाम्रो कतिखेर सासको अन्त्य हुन्छ त्यो हामीलाई के थाहा, के ठेगान छ व्यक्तिको, छ छैन। त्यसैले हामीले हर पल भगवानका नामहरू स्मरण गर्दै जानुपर्दछ सज्जन। अब हामी श्रद्धापूर्वक आगौँ आगौँ परागौँ परागौँ पनि सम्भव भएछ भने राख्दै जाउँला अथवा कस्तो हुन्छ त्यही अनुसार हामी अगाडि बढौँला। अब आज यहाँनिर कार्तिक महिमा, कार्तिक महात्म्यमा हजुरहरूले हिजो श्रवण गर्नुभयो। भगवान श्रीकृष्ण भन्दै हुनुहुन्थ्यो, पापी व्यक्तिहरूको संसर्गबाट पाप मिल्दछ र पुण्यात्मा व्यक्तिको संसर्गबाट पुण्य मिल्दछ। हेर्नुहोस् त, अनायासै मिल्दछ। हामी त त्यत्तिकै भन्छौँ होइन र, त्यत्तिकै भइहाल्छ भन्छौँ, तर अनायासै कता कताबाट हामीलाई त्यस्तो भइराखेको हुन्छ। अहिलेको समय हो, व्यवहार सबैसँग गर्नुपर्छ, सबैसँग चाहिँ राम्रो व्यवहार गर्नै पर्यो, बोल्नै पर्यो, परेन हो, अनेक व्यक्तिसँग हिँड्नै पर्यो। अब किन समय त्यस्तै छ, परिस्थिति त्यस्तै छ, देशको विश्वको त्यस्तै छ। हेर्नु त, अब कुन गाडीमा कहिले कोसँग चढ्नुपर्ने हो, कुन ठाउँमा कहिले पुग्नुपर्ने हो। त्यसैले सज्जन, हामीले गरेको शुभ कर्मले हामीलाई शुभ फल दिन्छ, शुभ व्यक्तिको दर्शनले हामीलाई शुभ पुण्य फल मिल्छ। हामीले यसरी बुझ्नुपर्दछ। त्यसैले शुद्ध खानपान गरौँ, शुद्ध विचार गरौँ त हामीलाई भगवानको कृपा अवश्यमेव मिल्छ। विरोध कसैको नगरौँ, हैन, विरोध कसैको नगरौँ, भर्सक यसो चाहिँ गरौँ हौ, यसो गर्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर यस्ता प्रकारले हामी अगाडि बढौँ त जीवन कति सुन्दर बन्छ, बुझ्नु होला। त्यता पनि विरोध गरेको छ, उता पनि विरोध गरेको छ, यस्तोतिर हामी लाग्यो भने यो कच्याङ मच्याङ हुन्छ, हामीले गरेको त्यो भक्ति पनि सबै सकिन्छ। बुझ्नु, भक्तिले त शक्ति मिल्नुपर्ने हो सज्जन, तर भक्तिले चाहिँ अधोगति मिल्यो भने यो त राम्रो हुँदैन नि, होइन र? त्यसैले हामीलाई यो चिज चाहिँ खानु हुँदैन है भनेर त हाम्रा शास्त्रहरूले भने, गुरुहरूले हामीलाई त्यही शिक्षा दिनुभयो, होइन र? अनि हामीले पनि हजुरहरूलाई त्यही शिक्षा दिने हो। एउटा गुरु परम्पराबाट तपाईँ हामी आएका हुन्छौँ, होइन? त्यसैले गुरु परम्परामा हामी जोडिएका हुन्छौँ हो, त्यही बाटो हामी हिँड्यो भने हामीलाई अवश्यमेव राम्रो हुन्छ। शास्त्रको बाटो, शास्त्रका कुरा त चित्र विचित्रका छन्, बुझेर कहाँ सकिन्छ र? त्यही शास्त्रले एउटा कुरा भनिराखेको हुन्छ, फेरि त्यही शास्त्रले अर्को कुरा भनिराखेको हुन्छ। यसै कारणले गर्दा हामीले सतगुरुको चाहिँ आज्ञा लिएर कोही न कोही एक गुरुको वचन मानेर हामी अगाडि बढ्यो भने तपाईँ हामी कहिले पनि अधोगतिमा पर्नु पर्दैन, तपाईँ हामीलाई उत्तम गति प्राप्ति हुन्छ। हामीले यसरी बुझ्नुपर्छ। यहाँ अनेक मत, अनेक विचार, अनेक सम्प्रदाय, अनेक चाहिँ तपाईँको चाहिँ शास्त्र हैन पढेर नसकिन्छ, नबुझेर सकिन्छ। त्यसैले एउटा बाटोमा हिँडौँ, एउटा पन्थमा, एउटा चाहिँ वे समातेर हिँड्यो भने अवश्यमेव राम्रो हुन्छ। सम्मान सबैको गरौँ, विरोध कसैको नगरौँ, आफ्नो शास्त्र पढौँ, आफ्नो चाहिँ मन्त्र जाप गरौँ, त आफ्नो धर्म संस्कार संस्कृति मानौँ, आफ्नो माटो अनुसारको धर्म हामीले नछोडौँ। विदेशी आयातित धर्मलाई चाहिँ हामीले त्याग गरेर स्वदेशी धर्म आफ्नो जो संस्कार संस्कृतिको संरक्षण जगेर्ना गर्दै अगाडि बढ्यो भने सज्जन, तपाईँ हाम्रा पिता पुर्खाले पनि आशीर्वाद दिनुहुन्छ भने भगवानको पनि कृपा मिल्दछ। हेर्नु, आफ्ना वन देवी देवता हुन्छन्, उहिले पाँच पाण्डवहरू वनमा जाँदाखेरि त्यहाँका वन देवी देवतासँग उहाँहरूले आशीर्वाद माग्नुहुन्थ्यो, होइन र? साक्षात शक्ति त भगवान श्रीकृष्ण हुनुहुन्थ्यो नि, तर पनि पाँच पाण्डवहरूले के गर्थे त भन्दा वन देवी आफ्ना चाहिँ जहाँ पुग्थे उनीहरू हो त्यहीँ वन देवी देवताको आशीर्वाद माग्दथे पाँच पाण्डवले। भगवान श्रीरामले पनि वनवासको बेलामा वनदेवी होइन र अनेक प्रकारका कहाँ पुग्नुभयो त्यही ठाउँ अनुसारका चाहिँ देवी देवताको उहाँले पनि स्मरण गर्नुहुन्थ्यो। त्यसैले सज्जन, हामी कुन ठाउँमा बसेका छौँ, कुन देशमा बसेका छौँ त त्यहीँ हामीले चाहिँ अनेक आफ्नो चाहिँ संस्कार संस्कृति हामी जन्मिएर कहाँ पुग्यौँ होइन, त्यही अनुसारका कुराहरू। जस्तै अब हामी यहाँनिर जन्म्यौँ, अब कहाँ कहाँ पुग्यौँ होइन, हाम्रा पिता पुर्खाले के मान्नुभएको थियो हो त्यो हामीले कहिले पनि छोड्नु हुँदैन। त्यसैले नेपाल देशको पनि कुल देवी देवता हुन्छन् होइन, आफ्नो व्यक्ति पनि कुल व्यक्तिका पनि हुन्छन्। त्यसैले यी सबै कुराहरूलाई हामीले मान्नुपर्दछ। त हेर्नु त, त्यही भएर यहाँ पापी व्यक्तिबाट पाप नै मिल्छ, पुण्यात्मा व्यक्तिबाट पुण्य नै मिल्छ, बुझौँ। त्यसैले हामीले बस्ने स्थान, हामीले खानेकुरा, हिँड्ने बाटो, यी सबै कुराहरूबाट हामीलाई मिल्ने नमिल्ने कुराहरू सबै कुरो मिलिराखेको हुन्छ अनायासै। यो मैले भनेको होइन नि, भगवान्ले भन्नुभएको छ। जय बोलौँ कार्तिक महात्म्य कथाको जय। त्यसैले अब यहाँनिर अगाडि भगवान श्रीकृष्णले सत्यभामालाई सम्झाउँदै भन्नुहुन्छ, देवी ततो धनेश्वरं नीत्वा निरयान प्रतपो ब्रवीत। त्यसपछि अब यहाँ हजुरहरूले कथा सुन्दै हुनुहुन्छ नि, जो धनेश्वर एकदम पापी ब्राह्मण थिए, हैन। वैश्यको काम जस्तै अब व्यापार गर्नु नराम्रो होइन नि फेरि, यहाँ फेरि नराम्रो व्यक्तिले अर्थ लगाउनु हुँदैन। तर ब्राह्मण भएर वेद पढेर छालाको व्यापार गरे नि त, अब छाला त त्यहाँ के के को पर्यो होला नि त, होइन। त्यति मात्रै होइन, उनले के गरे, कुकर्म पनि गरे, विभिन्न गर्न नहुने कर्महरू गरे। यसै कारणले गर्दा उनी नरकमा त पुगे, तर अन्तिमको समय राम्रो भयो नि। त्यो एक महिनाको समय हेर्नु त, ती कार्तिक व्रतीहरूको दर्शन ती धनेश्वरले गरे, गरेनन् त? गरे नि ती वैश्य ब्राह्मणले, अब व्यापारी ब्राह्मणले गरे। अनि त्यति मात्रै होइन, हिजो सबै हजुरहरूले सुनिसक्नु भएको छ, अब यसलाई नदोहोऱ्याउँ, हजुरहरू आफैले बुझ्नुहोला। त अब उनी यमराज कहाँ त पुगे, तर उनलाई त्यो दण्ड पनि के भयो, अमृत जस्तो भयो। बुझ्नु, आगोमा लगाइयो शीतल भयो, तेलमा डुबाइयो शीतल भयो। नारदजी आउनुभयो, सम्झाउनु भयो यमराजलाई, ए यम, तिमीले केही पनि बुझेको रहेनछौ, यस्तो यस्तो भएको हो, सबै कुरा यति वृत्तान्त बताइदिइसकेपछि अब त्यस पछाडि सजाय उसलाई के त भन्दा नरकको दर्शन, कुन नरकमा कस्ता कस्ता पापीहरू पाकिरहेका छन् त्यसको दर्शन हो। त्यो डर, त्यो भय नै अब यिनका लागि नरक हो, त्यति मात्रै हो। त्यहाँभन्दा अरू यिनलाई जति तिमीले दण्ड दिए पनि तिम्रो पसिना मात्रै निक्लिने हो। यिनको पुण्यले, अन्तिमको पुण्यले यिनलाई सबै रक्षा गर्छ, त्यसैले तिम्रो परिश्रम मात्रै हुन्छ, यसो गर। नारदजीले यति भनिदिनु भयो। त्यस पछाडि यमराजले पनि आफ्ना चाहिँ सैनिकहरूलाई अथवा प्रेतरूपी सैनिकहरूलाई आदेश दिए, ल ठिक छ, त्यसो भए यो धनेश्वरलाई नरकको नजिकै लगेर नरकहरू दर्शन गराइदियाओ भनेर यस्ता प्रकारले यमराजले भन्नुभयो। अब त्यस पछाडि तिनै अब प्रेत जो अब यमराजका त विभिन्न सैनिकहरू छन् नि त, प्रेतका सैनिक भए, राक्षसका, अनेक प्रकारका हैन, अथवा त्यहाँ भएका। अब यहाँ प्रेतहरूका चाहिँ जो पति थिए हो, उनले लिएर गए अब धनेश्वरलाई नरकहरूको दर्शन गराउनका लागि। अब नरकहरू देखाउँदै भन्न लागे, हे धनेश्वर, अत्यन्त भयानक विकराल यी नरकहरूलाई तिमीले हेर। यहाँ पापीहरूलाई यमका दूतहरूले नित्य पकाउने गर्दछन्। यतापट्टि हेर त, यी यतापट्टि हेर त, यो तप्त बालुक नाम भएको महाभयङ्कर नरक हो, जहाँ तातो बालुवाले देह पोलेर पापीहरू विलाप गरिरहेका छन्। भोजन खाने समयमा अतिथिलाई भोजन नदिइकन आफूले मात्रै कोही व्यक्तिहरूले खाने गर्दछन् भने उनीहरू यस्तो नरकमा पर्दछन्। यस्तै प्रकारले जो व्यक्तिले गुरु अनि ब्राह्मण, गाई, वेद र वृद्ध वृद्धा अथवा पूज्य कोही व्यक्तिहरूलाई लातीले छुन्छ, खुट्टाले हान्दछ, छुन्छ भने ती व्यक्तिहरूको गोडा तातो बालुवामा जलाइन्छ। ल हेर, यो हो तप्त बालुक ठाउँ, ल हेर त यो नरक। यस्तै प्रकार अनेक प्रकारका पापहरू गर्नाले व्यक्तिहरू अन्धतामिश्र नामको नरकमा पर्दछन्। अर्काको चित्त दुखाउने व्यक्तिलाई पनि नरकमा लगिन्छ। स्त्री तथा सन्तानको वियोग गराउने व्यक्तिहरू पनि असिपत्र नरकमा पुग्दछन्। आफ्ना आफन्तलाई लडाइँ गराउनेवाला त्यस्ता व्यक्ति अनर्गल कुराहरू लगाउने हैन, यस्ता चाहिँ अर्गल नामक नरकमा जान्छन्। चोरी गर्ने, स्त्रीहरूमाथि दमन गर्ने व्यक्तिहरू पनि नरकमा जान्छन्। खान नहुने कुराहरूलाई खाने, अरूको निन्दा गर्ने, ल हेर्नु है, अघि मैले भनेको थिएँ नि, अरूको कसैको निन्दा गर्न हुँदैन। हुन त यस्तो काहीँ धर्ममाथि नै प्रहार भइरहेको छ भने अथवा काहीँ काहीँ यस्तो पनि गरिराखेको हुन्छ नि, काहीँ शुक्र अस्त हुन्छ, बृहस्पति अस्त हुन्छ, यो समयमा चाहिँ गर्नु हुँदैन है भनेर शास्त्रले भनेको हुन्छ। त्यही समयमा चाहिँ गुरुहरूले त्यस्ता प्रकारका कर्महरू गरिदिनु भएको देखिन्छ। हो त्यतिखेर त भन्न पर्यो, फेरि बुझ्नु होला, त्यतिखेर त भन्न पर्यो नि यस्तो समयमा यो कर्म गर्नु हुँदैन। तर व्यक्तिगत कसैको पनि विरोध चाहिँ नगर्नु हैन। शास्त्रको कुरा चाहिँ यो छ, यो काम चाहिँ नगर्नु है, यो हुँदैन है, गर्नु हुँदैन, त्यो चाहिँ भन्नै पर्छ फेरि। किन? त्यो त शास्त्र मर्यादा हो नि, बुझ्नु। तर बेकारमा फोकटमा चाहिँ अरूको चित्त दुखाउने काम नगर्नु भन्न खोजेको हो। कसैले गल्ती गरिराखेको छ भने उसलाई सम्झाउनु त पर्यो नि, होइन र? त्यसमा पाप हुँदैन फेरि, बुझ्नु होला। यस्ता कुराहरू हुन् त। अब यहाँनिर आयो नि, अरूको चित्त नदुखाउनु, सत् व्यक्तिहरूको चित्त नदुखाउनु, यसरी बुझ्नु पर्यो। अब धर्मै छोडेको छ उसले भने चाहिँ उसलाई सम्झाउनु चाहिँ पर्छ फेरि, यसो नगर्नुहोस्, यसो गर्नु हुँदैन, शास्त्रको कुरा यो छ, तपाईँ शास्त्रभन्दा विपरीत हिँडिराख्नु भएको छ त भन्न पर्यो नि, होइन र? अब शास्त्रभित्रै रहेर आफूले कुरा गर्दै गर्दा कसैको चित्त दुख्छ भने त्यहाँनिर चाहिँ त्यो पाप हुँदैन, भगवान् श्रीकृष्णले पनि भन्नुहुन्छ, होइन र? त्यत्रो महाभारतको लडाइँ युद्ध गराउनु भयो के त धर्मका लागि। अब हेर्दाखेरि त त्यहाँ त विविध व्यक्तिहरूको चाहिँ मृत्यु भएको देखियो, होइन? तर त्यहीँभित्र के छ धर्म फेरि, किन दुष्ट व्यक्तिहरूको त नाशै गर्न पर्यो, बुझ्नु, अथवा दुष्ट व्यक्तिको उपेक्षा गर्न पर्यो। हुँदैन भइसकेपछि के त भगवान्ले पनि त सुदर्शन चक्र चलाउनुहुन्छ। तर सज्जन फोकटमा चाहिँ हामीले गर्न हुँदैन भन्न खोजेको कुरा यो हो। भक्तवत्सल भगवानको जय। त यस्ता प्रकारका कुराहरू यहाँनिर छन्। अनि ईर्ष्या कसैको पनि गर्नु हुँदैन, यदि त्यसो गरिन्छ भने नरकमा जानुपर्दछ। जीवले जस्तो कर्म गर्दछ तिनीहरूलाई त्यस्तै प्रकारको फल मिल्ने हुन्छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे सत्यभामा, यस्तो प्रकारले प्रेतपतिले धनेश्वरलाई सबै नरकहरू लगेर देखाइदिए। त्यस पछाडि त्यो धनेश्वरलाई यक्ष लोकमा लगेर त्यहाँको राजा बनाइयो। ल हेर्नु त, त्यहाँ धनेश्वर यतिखेर धनको अध्यक्ष नामले विख्यात रहेका छन् र उनी कुबेरदेवको सेवक बनेर बसेका छन्। ल धनेश्वर त्यस्ता पापी व्यक्ति पनि यस्ता भए। सुतजी अगाडि गएर भन्नुहुन्छ शौनकादि 88,000 ऋषिहरूलाई भगवान श्रीकृष्णले आफ्नी अत्यन्त प्यारी सत्यभामाजीलाई यस्तो कथा सुनाउनु भयो। आफ्नो भवनमा यसरी कथा सुनाएर उहाँ जानुभयो। सबै पापहरूलाई नाश गर्नेवाला विष्णु भगवानलाई अतिशय प्रिय भुक्ति र मुक्ति दुवै दिनमा समर्थ कार्तिक मासको धेरै ठुलो महत्त्व छ। कार्तिक मासमा प्रमुख गर्नुपर्ने कार्यहरू के के हुन् त भनेदेखि हरिजागरणं प्रातः स्नानं तुलसी सेवनं उद्यापनं दीपदानं व्रतान्येतानि कार्तिके। हरिजागरण अनि प्रातःकालमा स्नान, कार्तिक स्नान, अनि तुलसीको सेवा, अन्तमा उद्यापन, कार्तिक मासभरि नित्य दीपदान, यी कार्तिक मासमा गर्नुपर्ने आवश्यक कर्महरू हुन्। अनि कार्तिक महात्म्य कथा श्रवण। एक कर्म गर्ने व्यक्तिहरू, एक यी मध्येमा एक मात्रै कर्म गर्ने व्यक्तिहरूले पनि अन्तिममा मुक्तिलाई प्राप्त गर्दछन्। यति सुनिसकेपछि शौनकादि ऋषिहरूले सुतजीसँग प्रश्न गर्नुभयो, विष्णु प्रियोति फलदः प्रोक्तोयं रोमहर्षणः। विष्णु भगवानलाई प्रिय धेरै फल दिने भएको हर्षित गरिदिनेवाला कार्तिक मासको महात्म्यलाई हजुरले राम्रोसँग भन्नुभयो। मोक्षको चाहना गर्ने भएका, भोग चाहने भएका प्राणीहरूले आफ्नो पाप र दुःखको विनाशको लागि कार्तिक मासको व्रत अवश्य गर्नुपर्ने रहेछ। कोही व्यक्ति कुनै पनि आपत्तिमा परेको छ भने उनीहरूले नित्य भगवान शिवजीको अथवा भगवान श्री हरि विष्णुको मन्दिरमा जागरण गर्नु। यी मन्दिरहरू पाइएन भने के गर्ने त भन्दा कुनै पनि देवताको मन्दिरमा भए पनि गएर जागरण गर्नु, आफूले चाहिँ भगवानका नाम मन्त्रहरू जाप गर्नु, स्तोत्रहरू गाउनु। अथवा यो पनि भएन भने बर अथवा पिपलको वृक्षको फेदमा या तुलसी वनमा पनि जागरण गर्न सकिन्छ, कीर्तन भजन गर्न सकिन्छ। यसरी जागरण गरेर बाजा बजाउनेहरूलाई बाजा पेय यज्ञको फल मिल्छ। अरू नाच्नेवालालाई तीर्थमा स्नान गरेको फल मिल्छ। यदि कोही व्यक्तिको शरीर कमजोर छ, रोगी छ, वृद्ध अवस्था छ, नुहाउन सकिएन भने के गर्ने त भन्दा केवल भगवान विष्णुको नाम मात्रले आफूले स्नान गरेको भनेर मानसिक स्नान गर्नु। कार्तिक व्रतको विधिवत उद्यापन गर्न नसके व्रतकथा श्रवण पूर्तिका लागि ब्राह्मण गुरुलाई भोजन गराउनु, किनकि पृथ्वीमा कलियुगमा अलक्षित नदेखिने भगवान श्री हरि विष्णुका अवतार नै आफूले मान्ने गुरु ब्राह्मण हुनुहुन्छ। पृथ्वीमा लक्षित रूपमा उहाँ हुनुहुन्छ अथवा देखिने रूपमा उहाँ हुनुहुन्छ। कार्तिकमा दीपदान गर्न अशक्त व्यक्तिले कसैले दीप दान गरेको छ भने त्यहाँ सघाउनु, त्यहाँनिर केही आफूले सहयोग गर्नु। तुलसी पूजन गर्न भेटिएन भने भगवान श्री हरि विष्णुको भक्त गुरुको, आफ्ना गुरुको पूजन गर्नु। अब गुरु पनि भेटिनु भएन भने अब भन्छौँ नि हामी, गुरु नै भेटिनुहुन्न भनेर, होइन हो। अब गुरु भेटिएन भने के गर्ने त भन्दाखेरि गाईको सेवा गर्नु, त्यो पनि भेटिएन भने पिपल अथवा बरको वृक्षको चाहिँ सेवा अवश्यमेव गर्नु, पिपल बरको सेवा गर्नु त यसो गर्दाखेरि पनि हुन्छ।
शौनकादि ऋषिहरूले सुतजीसँग प्रश्न गर्नुभयो, हे गुरुजी, हजुरले ब्राह्मण र गाईको समान पिपल र बर हुन् भनेर भन्नुभयो। किन गाई ब्राह्मण पाइएन भने पिपल बरलाई पूजन गर्नु भनेर भन्नुभयो, त यसको कारण के रहेछ र सबै वृक्षहरूमा पिपल अनि बर किन पूज्य मानिएका छन्, यो भनिदिनुहोस् त। अश्वत्थ रूपी भगवान विष्णु रे वन संशय। सुतजी भन्नुहुन्छ, अश्वत्थ रूपी भगवान, ल सुन्नुहोस्, पिपल वृक्ष साक्षात् भगवान विष्णुको स्वरूप हो र बरको वृक्ष साक्षात् शिवजीको स्वरूप हो। पलाशको वृक्ष साक्षात् ब्रह्माजीको स्वरूप हो। यिनीहरूको पूजा सेवा गर्नाले सम्पूर्ण पापहरू नष्ट हुन्छन्। ऋषिहरूले यति सुन्ने बित्तिकै फेरि प्रश्न गर्नुभयो, हे धर्मज्ञ सुतजी, हामीलाई शङ्का लागिरहेको छ कि ब्रह्मा विष्णु महेश वृक्षरूप किन हुनुभयो, कृपा गरेर हजुरले बताउनुहोस् त। त ब्राह्मण गुरु भगवान श्रीहरि विष्णुको रूप हुन् भनेर भन्नुभयो, अनि फेरि पिपल पनि विष्णुको रूप भनेर हजुरले भन्नुभयो, अनि भगवान श्रीहरि विष्णु पिपल किन बन्नु परेको थियो त? अनि शिवजी पनि किन चाहिँ बर बन्नु परेको थियो त? अनि ब्रह्माजी किन पलाश बन्नु परेको थियो त? ल यसको बारेमा बताउनुहोस्। अब सुतजी भन्नुहुन्छ, पार्वती शिवयोर्देवा सुरतम कुर्वतो किल। उहिले पहिले कुनै समयमा भगवान शिवजी र पार्वतीजी कुनै एकान्त स्थानमा भोग विलास गर्दै हुनुहुन्थ्यो। त्यसै समयमा उहाँहरूको विषय भोगमा विघ्न गर्नका लागि ब्राह्मणको रूप धारण गरेर अग्नि त्यहाँ गए। भोग विलासको आनन्दको नाश हुनाले माता पार्वतीजीलाई क्रोध उत्पन्न भयो र उहाँ क्रोधित भएर अग्नि यहाँ आउनुको कारण पक्कै पनि देवताहरू हुन् यो कुरा बुझेर पार्वतीजीले सबै देवताहरूलाई श्राप दिनुभयो। कृमि कीटादयो पेते जानन्ति सुरते सुखम। हे देवता हो, विषय सुखलाई कीट पतङ्गहरूले त जान्दछन् भने त्यसमा तिमीहरूले देवता भएर पनि किन विघ्न उत्पन्न गर्यौ? त्यसैले तिमीहरू सबै वृक्ष बन, सबै देवताहरूलाई भनेर समेटेर श्राप दिनुभयो। अब त्यतिखेर उहाँले सोच्नु भएन आफ्नै पतिदेव पर्नुहुन्छ अनि श्रीहरि विष्णु पर्नुहुन्छ भन्ने त थाहै भएन, उहाँले श्राप दिइहाल्नुभयो। यस्तो प्रकारले क्रोधित पार्वतीजीले देवताहरू सबैलाई भनेर श्राप दिएपछि सबै देवताहरू वृक्ष भएका थिए। यही क्रममा सबै लोकको कल्याणका लागि भगवान श्रीहरि विष्णु पिपल हुनुभयो र स्वयं शिवजी बर हुनुभयो। शनिदेवको चाहिँ दृष्टि हुनाले शनिबारकै दिन मात्र पिपलको स्पर्श गर्नुपर्दछ, यहाँनिर यसरी भनिदिनु भयो। ल हेर्नुहोस् है, अब पिपल त हुनुभयो भगवान, तर शनिदेवको दृष्टि हुन्छ पिपलमा, यसै कारणले गर्दा शनिबारको दिन मात्रै पिपलको स्मरण गर्नु, अरू दिन पिपललाई छुनु हुँदैन। त यस्ता प्रकारको यहाँनिर कुरा भनिदिनु भयो। शनिबार भन्दा अरू दिन पिपललाई छुनु हुँदैन भन्ने कुरा जब ऋषिहरूले सुन्नुभयो नि, त्यस पछाडि फेरि छक्क पर्नुभयो, होइन के भन्नुहुन्छ तपाईँ, भगवान श्री हरि विष्णुको रूप पिपल भन्नुहुन्छ, फेरि शनिबार बाहेक छुनु हुँदैन, अनि भगवानको सेवा त जहिले गर्दा पनि हुँदैन र? यस्तो प्रकारले यहाँनिर प्रश्न गर्नुभयो। भगवान नै हुनुहुन्छ पिपल भनेपछि त जहिले पनि त सेवा गर्न मिल्न पर्ने हो नि त, किन मिल्दैन? सुतजी यहाँनिर अगाडि गएर भन्नुहुन्छ, अस्पृश्य त्वं कथं यात सुत बोधितरुसत्वयम्। हे सुतजी, पिपलको वृक्षको स्पर्श अरू दिनमा गर्नु हुँदैन भन्ने कुरालाई पहिले प्रश्न पार्नुहोस् भनेर प्रश्न गर्नुभयो। अब यहाँनिर सुतजी भन्नुहुन्छ, हे ऋषि हो, यसको बहुत सुन्दर एउटा कथा छ, म भन्दैछु। समुद्र मन्थनको बेलामा जो रत्नहरू देवताहरूलाई मिल्यो त्यसमध्ये देवताहरूले लक्ष्मी र कौस्तुभमणि भगवान विष्णुलाई समर्पण गरे। जब भगवान श्रीहरि विष्णुले जसरी चाहिँ भगवान भोलेनाथले पार्वतीजीलाई चाहिँ भार्या बनाएर स्वीकार गर्नुभएको थियो नि, त्यसरी नै भगवान श्रीहरि विष्णुले लक्ष्मीजीलाई अब भार्या बनाउनका लागि जब तयार हुनुभयो नि, हो त्यही समयमा लक्ष्मीजीले विष्णु भगवानसँग भन्नुभयो, असंस्कृत्य कथम ज्येष्ठां कनिष्ठां परिणीयते। हे श्रीहरि, मेरी जेठी दिदी अझै हुनुहुन्छ। को हुनुहुन्छ? लक्ष्मीले के भन्नुभयो? मेरी जेठी दिदी अझै हुनुहुन्छ। अब जेठी हुँदा हुँदै बहिनीको विवाह कसरी हुन्छ? जेठीको विवाह नगरिकन बहिनी मसानीको कसरी विवाह हुन्छ?
यो त मर्यादा विपरीत हुन्छ। त्यसैले पहिले मेरी जेठी दिदीको विवाह गरिदिनुहोस्, त्यसपछि मात्र म हजुरसँग विवाह गर्नेछु। यो नै प्राचीन नियम हो। आफ्नो लोक प्रचलन प्राचीन नियम हुन्छ। अघि आयो नि, मैले भने नि कुल वंशका कुराहरू हो, यो छोड्नु हुँदैन। त्यसैले यो विपरीत फल मिल्छ फेरि। भनिसकेपछि भगवान श्री हरि विष्णुले यो कुरालाई स्वीकार गर्नुभयो। लक्ष्मीको यस्तो वचन सुनेर भगवान श्री हरि विष्णुले अलक्ष्मीको विवाह धेरै लामो समयसम्म तपस्या गरेका उद्दालक ऋषिसँग अनुरोधपूर्वक विवाह गरिदिनुभयो। ल हेर्नु, अब ती अलक्ष्मी ठुलो मुख, उज्जवल दाँत, शरीर फाटेका ठुला ठुला राता आँखा, रुखो शरीर, रुखो केश भएकी थिइन्। उद्दालक मुनिले भगवान विष्णुको वचनलाई स्वीकार गरेर अलक्ष्मीसँग विवाह गरेर आफ्नो वेद ध्वनिले गुन्जित भइराख्ने आश्रममा अलक्ष्मीलाई लिएर जानुभयो। दरिद्रा भनिन्छ जसलाई, अलक्ष्मी ज्येष्ठा नाम अनेक छ तर व्यक्ति एउटै। त्यहाँनिर लिएर जानुभयो जहाँ आफ्नो आश्रममा जहिले तहिले वेद पाठ भइरहन्थ्यो, हवन आदि कर्म भइरहन्थ्यो। अब हवनको पवित्र धुवाँले सुगन्धित वेदध्वनिले युक्त आश्रमलाई देखेर अलक्ष्मीले दुखी भएर त्यो समयमा भन्न लागिन्, हे ब्राह्मणदेव, यस आश्रममा वेद ध्वनि भइरहेको छ, त्यसैले यो आश्रम मेरो लागि बस्न योग्य छैन। ल हेर्नुहोस् है, घरमा कहिलेकाहीँ वेद पढाउनुपर्छ, बुझ्नुहोला, हवन पनि गर्दै जानुपर्छ वर्षमा एकचोटि त कम्तीमा घरमा यसो होम हवन होस् न, कति फाइदा छ। यहाँ हेर्नुहोस् है, शास्त्रको कुरा त आफ्नो ठाउँको छ, वैज्ञानिक चाहिँ आधारहरू पनि छन्। अब यहाँनिर अलक्ष्मी दरिद्रा भनौँ अथवा ज्येष्ठाले भनिन्, मेरा लागि यो बस्न योग्य स्थान छैन। नाहि वासोनुरूपोऽयं वेदध्वनियुतो मम। जहाँ वेदध्वनि गुन्जिन्छ, जहाँ हवन आदि कर्म हुन्छ, त्यहाँ म बस्न सक्दिनँ। यो सुनेर उद्दालक मुनिले भन्न लाग्नुभयो, हे देवी भन, तिमी कहाँ रहन सक्दैनौ, अरू पनि ठाउँ भन ल, अथवा तिमी कहाँ बस्न मन पराउँछौ त, त्यो पनि सत्य कुरा भन। उद्दालक मुनिको कुरा सुनेर ज्येष्ठा यानि कि अलक्ष्मीले भन्न लागिन्, म अलक्ष्मी कुन कुन ठाउँमा रहन सक्दिनँ र म चाहिँ अथवा त्यो ठाउँमा बास जहाँ गर्दिनँ त्यहाँनिर नै मेरो बहिनी बास गर्ने हो। भनेको म अलक्ष्मी जहाँ बस्दिनँ त्यहाँनिर नै मेरी बहिनी लक्ष्मी बस्ने हो स्थिर भएर। अब हामी के चाहन्छौँ? हामी अलक्ष्मी होइन लक्ष्मी चाहन्छौँ। ल अब यहाँ लक्ष्मीले के भनिन् त भन्दा, त्यसैले म टिक्न नसक्ने ठाउँहरूको बारेमा म भन्दैछु। वेदध्वनिर भवेद्यस्मिन् न तिथीनां च पूजनं यज्ञदानादिकं वापि नैव तत्र वसाम्यहम्। जहाँ नित्य प्रतिदिन वेद ध्वनि गुन्जिन्छ त्यहाँ म बस्न सक्दिनँ। जहाँ अतिथिको पूजन र केही द्रव्यको दान हुन्छ नि त्यो ठाउँमा पनि म बस्न सक्दिनँ। जस्तै हामीले कहिलेकाहीँ यसो दान दक्षिणा गर्दै गरेको छ घर परिवार सबै मिलेर, अथवा चाहिँ कहिलेकाहीँ यज्ञ गरेर अथवा काहीँ केही तरिकाले भने त्यहाँनिर पनि अलक्ष्मीको वास हुँदैन, लक्ष्मीको वास हुन्छ। जहाँ यज्ञ यज्ञादि हवन आदि भइरहन्छ, जुन घरमा पति पत्नी प्रेमका साथमा बसेका छन्, जुन घरमा पितृदेवताहरूको पूजा हुने गर्दछ, जुन घरमा उद्यमी परिश्रमी व्यक्ति छन्, जुन घरमा व्यक्तिहरू धर्मात्मा छन्, आफूभन्दा ठुलाको गुरुहरूको पूजामा उनीहरू तल्लीन रहन्छन्, यस्तो ठाउँमा म कहिल्यै पनि रहन सक्दिनँ। ऋषिले सोध्नुभयो, हे देवी, त्यसो भए तिमी कहाँ चाहिँ रहन्छौ त, ल भन। हे ज्येष्ठा भन त। अलक्ष्मीले आफू अब कुन कुन ठाउँमा रहन सक्छु भन्ने कुरालाई फेरि भन्न लागिन्। दिवा रात्रौ गृहे यस्मिन् दम्पत्यो कलहो भवेत्। जुन घरमा दिनरात पति पत्नीका बीचमा लडाइँ झगडा भइरहन्छ त्यो ठाउँ मलाई अत्यन्त प्रिय, किन त्यहाँ लक्ष्मी बस्दिनन्, अब मेरो डेरा जम्छ त्यहाँ भन्छिन्। जुन घरमा आएका अतिथिहरू निराश भएर फर्किन्छन्, जहाँ वृद्ध सतपुरुष अनि मित्रहरूको अनादर हुन्छ, जहाँ निष्ठुर वाणी बोल्ने गरिन्छ, जहाँ दुराचारीहरूको धन चोर्नेहरू रहेका हुन्छन्, जुन घरमा स्त्रीहरूको सम्मान हुँदैन, जहाँ गाईको वध गरिन्छ, जहाँ मद्यपान आदि खाने व्यक्ति छन्, हो त्यस्तो ठाउँमा म अलक्ष्मीले डेरा जमाएर बस्दछु। यसरी उनले भनिन्। सुतजी भन्नुहुन्छ, हे शौनकादि ऋषि हो, यस्तो प्रकारको अलक्ष्मीको कुरालाई सुनेर उद्दालक मुनिको मुख मलिन भयो।
आफू केही नभनी एकछिन चुप रहनुभयो र केही क्षण पछाडि अब आफूले दिमाग लगाउनु भयो नि, उद्दालक मुनिले भन्नुभयो, हे देवी, जबसम्म तिम्रो लागि बस्ने योग्य स्थान मैले खोजेर आउँदिनँ तबसम्म तिमी यसै पिपलको वृक्ष, यसै फेदमा, यही पिपलको वृक्षको फेदमा तिमी स्थिर भएर बस। उद्दालक मुनिले अलक्ष्मीलाई पिपलको फेदमा बसाउनुभयो अनि आफू त्यहाँबाट हिँड्नुभयो। धेरै समयसम्म पनि उद्दालक मुनि फर्केर आउनु भएन। त्यसपछि आफ्नो पतिले आफूलाई त्याग गरेको उनले बुझिन् र दरिद्र अलक्ष्मी त्यही पिपलको फेदमा बसेर रुन लागिन्। आफ्नी दिदी अलक्ष्मी रोएको कुरा वैकुण्ठमा लक्ष्मीजीले थाहा पाउनुभयो अनि लक्ष्मीजीले भगवान श्री हरि विष्णुसँग भन्नुभयो, हे स्वामी, मेरी जेठी दिदी दरिद्रा, जसलाई अलक्ष्मी पनि भनिन्छ, उनलाई उसको पतिले त्यागेर यतिखेर उनी अत्यन्त दुखी भइरहेकी छिन्। म हजुरकी प्रिय पत्नी हुँ भने उसलाई आश्वासन दिन जानुहोस्। भगवान श्री हरि विष्णु लक्ष्मीको कुरालाई मानेर माता लक्ष्मीलाई साथमा लिएर दरिद्रा भएको ठाउँमा आउनुभयो र भगवान श्री हरि विष्णुले अलक्ष्मीलाई भन्नुभयो, हे देवी, यसै पिपलको फेदमा तिमीले सधैँभरि निवास गर। मेरो अंशबाट यो पिपलको उत्पत्ति भएको हो। अरूले तिमीलाई बस्ने स्थान नदिए तापनि म तिमीलाई यही पिपलमा बस्ने स्थान दिन्छु। जो व्यक्तिहरूले पिपलको पूजा गर्दछन् तिनको घरमा तिम्री बहिनी लक्ष्मी स्थिर भएर रहनेछिन्। किन तिमीलाई प्रसन्न बनाएपछि मात्रै चाहिँ लक्ष्मी प्रसन्न हुने भइन्। त्यसैले अब तिमीलाई पनि पूजा होस् भन्नका लागि मैले पिपलमा राख्न खोजेको हो। यो आशीर्वाद पनि म तिमीलाई दिन्छु। तिमीलाई सबैले त्याग गरे, अब कोही पनि स्त्री अथवा व्यक्तिले चाहिँ पुष्प, धूप, गन्ध आदिद्वारा पिपलको पूजा गर्छन् भने त्यतिखेर तिम्रो त्याग गरिएको मानिँदैन, तिमी पनि प्रसन्न रहनेछौ। त्यसपछि मात्र तिम्री बहिनी लक्ष्मी पनि भक्तहरूका घरमा स्थिर भएर रहनेछिन्। यसरी भगवान श्री हरि विष्णुले अलक्ष्मीलाई पनि आशीर्वाद दिनुभयो र पिपलमा बस्ने आदेश दिएर आफूहरू वैकुण्ठ जानुभयो। त्यसै समयदेखि अलक्ष्मी पिपलमा रहन लागिन्। त्यसैले पिपलको जसले पूजा गर्दछन् उनीहरूको घरमा माता लक्ष्मीले आशीर्वाद दिनुहुन्छ। शनिबार पिपलको पूजा गर्नु शुभ मानिन्छ। अरू बेला पनि पिपलको पूजा गर्दै नगर्नु भन्ने कुरा त होइन, तर नछोइकन अलग्गै गर्नु पूजा गर्दाखेरि यसरी राम्रो हुन्छ। सुतजी भन्नुहुन्छ, कृष्ण सत्योश्च संवादम नारदस्य पृथोस्तथा। हे शौनकादि ऋषि हो, भगवान श्री कृष्ण र सत्यभामाको अनि पृथु र नारदजीको संवादको रूपमा रहेको कार्तिक महात्म्य मैले हजुरहरूलाई श्रवण गराएँ। सुतजीको यो वाणी सुनेर शौनकादि ऋषिहरू पनि अब अत्यन्त प्रसन्न बन्नुभयो। त्यस पछाडि सुतजी पनि प्रसन्न हुनुभयो। अनि सबैजना त्यसपछि बदरी नारायण भगवानको दर्शन गर्नका लागि जाँदा भए। भक्तवत्सल भगवानको जय। यसरी हजुरहरू समक्ष हामीले पनि कार्तिक महात्म्य सुतजीले शौनकादि ऋषिहरूलाई श्रवण गराउनु भएको, भगवान श्रीकृष्णले सत्यभामालाई, पृथु राजालाई नारदजीले कार्तिक कथा श्रवण गराउनुभयो। हजुरहरू समक्ष हामीले पनि श्रवण गराउँदै गर्दा भएका त्रुटिहरूलाई उनै भगवानले पूर्ण गरिदिनुहुनेछ भन्दै कथा श्रवणको सबैलाई पुण्य फल मिलोस्। हरिबोधनी एकादशीको भोलिपल्ट हामीले सकेको केही होम हवनहरू गराउन गइरहेका छौँ। हजुरहरू पनि त्यसमा जोडिन सक्नुहुनेछ। विशेष हजुरहरूले कथा श्रवण गरेको पूर्ण फल प्राप्त गर्नुहोस् भन्ने कामनाले हामीले केही सकेको होम हवनहरू ठुली एकादशीको भोलिपल्ट गर्नेछौँ। अब जतिले हजुरहरूले कथालाई श्रवण गर्नुभयो, जतिले हजुरहरूले सेवा भेटी दक्षिणाहरू पठाउनुभयो, हजुरहरू सबैलाई मुरी मुरी धन्यवाद। र अर्को वर्ष सम्भव भएसम्म शरीरले साथ दियो भने, फेरि वातावरण मिल्यो भने हजुरहरू समक्षमा फेरि कार्तिक महात्म्य श्रवण गराउन पाऊँ, कार्तिक महात्म्य पढ्न र सुनाउन पाऊँ, भगवानसँग यही प्रार्थना गर्दै अब म आज्ञा चाहन्छु। सबैलाई राम्रो होस्। आजबाट हामीले दुई चार अध्याय दुई चार अध्याय गर्दै गर्दै कार्तिक महात्म्य वाचनको यो क्रमलाई समापन गरेका छौँ सज्जन। अब हामीले विभिन्न ओम टिभी नेपालबाट अन्य भिडियोहरू आइरहनेछन्, हजुरहरूले चिन्ता नलिनुहोला। विशेष व्रत चाड पर्वका कुराहरू पनि आइरहनेछन् भन्दै म आज्ञा चाहन्छु। जय श्री हरि, जय जय श्रीमन्नारायण।